प्रिय विद्यार्थी भाइबहिनीहरू, आजको यो भिडियो क्लासमा तपाईहरुलाई स्वागत छ। आजको यो भिडियो क्लासमा हामीहरू विज्ञान विषय अन्तर्गत कक्षा 10 को विद्युत् र चुम्बकत्व, जुन कक्षा 10 को विज्ञान विषय अन्तर्गतको पाठ 11 हो र यो पाठका हामीले हिसाबहरू सल्भ गर्नेछौँ, गणितीय समस्याहरूको विषयमा रहेर छलफल गर्नेछौँ। भिडियोलाई लाइक र सब्स्क्राइब, च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सुरु गरौँ आजको क्लास। अभ्यास अन्तर्गतको क्वेश्चन नम्बर 5 को पहिलो प्रश्नको रूपमा रहेको छ, 220 भोल्टको पावर सप्लाईबाट 20 भोल्टको ल्यापटप चार्ज गर्न आवश्यक पर्ने चार्जरमा ट्रान्सफर्मरको प्राइमरी फन्काको सङ्ख्या 550 भए सेकेन्डरी फन्का हिसाब गर्नुहोस् भनेर भनेको छ र हामीलाई उत्तर दिएको छ 50। अब यो 50 आउँछ कि आउँदैन हामीले हिसाब गरेर हेरौँ र हिसाब गरेर हेरिसकेपछि यो कुरा थाहा हुनेछ। उत्तर अन्तर्गत सबैभन्दा पहिले विद्यार्थी भाइबहिनीहरूले बुझ्नुपर्ने कुरा के हो भने जहिले पनि प्रश्नबाट गिभनलाई राम्रोसँग लेख्नुहोला। यहाँ 220 भोल्टको पावर सप्लाईबाट 20 भोल्टको ल्यापटप चार्ज गर्न भनेको छ। प्राइमरी भोल्टेज भनेको 220 र सेकेन्डरी भोल्टेज अर्थात् आउटपुट भनेको 20 भोल्ट हो। अब हामीले यहाँ के कुरा बुझ्नु पर्यो भने प्राइमरी भोल्टेजलाई हामीले लेखेका छौँ 220 भोल्ट र सेकेन्डरी भोल्टेजलाई हामीले V2 को रूपमा लेखेका छौँ 20 भोल्ट। यो लेखिसकेपछि आवश्यक चार्जरमा ट्रान्सफर्मरको प्राइमरी फन्काको सङ्ख्या 550 भए भनेको छ। भनेपछि प्राइमरी फन्काको सङ्ख्या N1 बराबर 550 भयो र हामीले हिसाब गर्नुपर्ने छ सेकेन्डरी फन्काको सङ्ख्या बराबर वाट भनेपछि अब हामीले सेकेन्डरी फन्काहरू कति हुन्छन् उक्त ट्रान्सफर्मरमा त्यो हिसाब गर्नेछौँ। हामीलाई थाहा छ, सबभन्दा पहिले हामीले फर्मुला लेख्यौँ। फर्मुला लेखिसकेपछि फर्मुलामा भ्यालुहरू राख्नु पर्यो। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ हामीले V1 भनेको लेखेका छौँ 220 भोल्ट र V2 भनेको 20 भोल्ट, त्यसैगरी N1 भनेको 550 र N2 भनेको हाम्रो निकाल्न पर्नेछ। हामीले सबै मानहरू यहाँ पुट गर्यौँ फर्मुलामा। फर्मुलामा पुट गरिसकेपछि तपाईले यहाँ के बुझ्नु पर्यो भन्दा 220 डिभाइडेड बाई 20 छ, जेरोले जेरो कट्यो। अब 2ले 22लाई भाग जाने भयो 11 पटक, त्यसैले गर्दा मैले यहाँ 11 लेखेँ। यस प्रकारले हामीले काट्न सक्छौँ अथवा सिधै तपाईले क्याल्कुलेटरमा 220 भागा 20 गर्दाखेरि पनि 11 नै आउने भयो र बराबर हाम्रो 550 डिभाइडेड बाई N2 छँदैछ। अब हाम्रो के हुने भयो, N2 यहाँबाट यता जाने भयो क्रस गुणन गर्दाखेरि। यो भनेको के हुन्छ भने 11 मात्रै हुने भयो, डिभाइडेड 1 छ बराबर 550 डिभाइडेड बाई N2 छ। अब यसरी गुणन गर्दाखेरि के हुने भयो, 11 N2 हुने भयो भने 1ले 550लाई गर्दा यही नै हुने भयो र समग्रमा हाम्रो के हुने भयो, N2 यहाँबाट यता जाने भयो र यो 11 यता आउने भयो, अर्थात् N2 बराबर हामीले 550 डिभाइडेड बाई 11। 11ले 55लाई 5 चोटि भाग जान्छ अथवा 11 इन्टु 5 बराबर 55 हुन्छ। त्यसैले गर्दा 50 50 जुन हाम्रो उत्तर आएको छ र यही नै हाम्रो रिजल्ट मिलेको छ, अर्थात् हाम्रो जुन प्रश्नमा दिएको उत्तर हो योसँग यो भ्यालु मिल्यो, अर्थात् हाम्रो रिजल्ट आएको छ 50 फन्का। अर्थात् हामीले प्रश्न कलाई यस प्रकारले हामीले गर्न सक्यौँ। यसमा तपाईलाई कुनै कुराहरू कन्फ्युजन भयो भने कमेन्ट गरेर सोध्नुहोला। अहिले भने हामीले हेरौँ प्रश्न ख। अब प्रश्न खमा भनेको छ, एउटा माइक्रोवेभ ओभनमा प्रयोग गरिएको ट्रान्सफर्मरको सेकेन्डरी कोइलको फन्को प्राइमरी कोइलको फन्को 10 गुणा रहेको छ। उक्त माइक्रोवेभ ओभनलाई 230 भोल्ट पोटेन्सियल फरक भएको परिपथमा जडान गर्दा सेकेन्डरी भोल्टेज कति हुन्छ भनेर हामीलाई सोधेको छ। अब जहिले पनि तपाईले प्रोपर तरिकाले गिभन लेख्नु पर्यो। गिभन लेख्ने र गिभन लेखिसकेपछि के निकाल्नु पर्नेछ त्यो कुरालाई पनि स्पष्टसँग लेख्ने। यति गरिसकेपछि हामी धेरै रूपमा हिसाब कुन कुरा निकाल्न खोजिएको हो र कुन प्रकारको फर्मुलाबाट हामीले यो कुरा निकाल्न सक्छौँ भन्ने कुरा थाहा हुन्छ। तर यसभन्दा पहिले हामीले के बुझ्नुपर्ने हुन्छ भने यहाँ हामीलाई एउटा कुरा के भनेको छ भने ट्रान्सफर्मरको सेकेन्डरी कोइलको फन्को प्राइमरी कोइलको फन्को 10 गुणा छ भनेको अब मानियो, हामीले के मानियो भन्दा प्राइमरी कोइलको सङ्ख्या यक्स मानियो भने यक्सको 10 गुणा के छ, सेकेन्डरी फन्काको सङ्ख्या छ। त्यसैले गर्दा हामीले यस प्रकारले लेख्न सक्यौँ र प्राइमरी भोल्टेज V1 230 volt दिएको नै छ र V2 हामीलाई सोधेको छ। हामीलाई थाहा छ V1 by V2 बराबर N1 by N2। अब हामीले यो फर्मुलामा हामीले मान राख्नु पर्यो। 230 डिभाइडेड बाई V2 बराबर x divided by 10x, यक्सले यक्स कट्यो है। यसलाई मैले जस्ताको तस्तै केही नबिगारिकन लेखेको छु। यहाँ 230 डिभाइडेड बाई V2 1 divided by 10, यो कुरा तपाईँले देख्न सक्नुहुन्छ। अब हामीले के गर्यौँ, क्रस गुणान गऱ्यौँ। जहिले पनि सजिलो कुरा भनेको यही छ। त्यसैले गर्दा अब तपाईँले यहाँ हेर्नुभयो भने देख्न सक्नुहुन्छ, अब V2 भनेको यहाँ गयो, यहाँ V2 भयो मानौँ। त्यसो हुँदा यो चाहिँ यहाँ गएर फेरि गुणान भयो भनेपछि 230 इन्टु 10 र V2 यहाँ जाँदाखेरि V2कै रूपमा रह्यो। त्यसैले गर्दा V2 बराबर हामीले कति निकाल्यौँ त एन्सर भन्दाखेरि 2310 पहिल्यै छ, अर्को जिरोले गुणन गर्दा यति भयो। यो के आयो, भोल्ट आयो। यही नै एन्सर भयो है। यो कुरा पक्कै पनि तपाईँले बुझ्नुहुन्छ। यहाँ तपाईँले एन्सर यस प्रकारले पाउनुभएको छ, जुन कुरा हाम्रो प्रश्नले दिएको अथवा भनौँ किताबमा दिएको उत्तरसँग सही रूपले मिल्छ। अहिलेको लागि हेरौँ अर्को प्रश्न, अर्थात् प्रश्न ग। प्रश्न गमा भनेको छ एउटा ट्रान्सफर्मरका प्राइमरी फन्को र सेकेन्डरी फन्काको अनुपात 22:1 छ भने उक्त ट्रान्सफर्मर प्रयोग गरिएको एडेप्टरलाई 220 भोल्ट पोटेन्सियल फरक भएको परिपथमा जडान गर्दा प्राप्त हुने आउटपुट भोल्टेज हिसाब गर्नुहोस् भनेर भनेको छ। अब यो प्रश्नमा तपाईहरू अलिकति ध्यान दिनुपर्ने कुरा के हुन्छ भने यहाँ अनुपातको रूपमा हामीलाई फन्काको सङ्ख्या दिएको छ। अर्थात् अब तपाईले के कुरा बुझ्नु पर्यो भने प्राइमरी फन्का is to secondary फन्का बराबर 22:1 हुन्छ। यदि त्यसो हो भने तपाईले पहिला प्राइमरी फन्का छ हो, त्यसैले गर्दा यो 22 प्राइमरी फन्कातिर राख्नुहोस्, सेकेन्डरी फन्कातिर 1 राख्नुहोस्। अर्थात् अब तपाईले गिभन लेख्नु पर्यो। प्रश्नबाट प्राइमरी र सेकेन्डरी फन्काको अनुपात 22:1, अर्थात् प्राइमरी फन्का N1 बराबर 22x हुँदा सेकेन्डरी फन्का N2 बराबर x हुन्छ भन्ने कुरा यो सम्झनु पर्यो। यही कुरा यदि 3:4 दिएको हुन्थ्यो भने के हुन्थ्यो? अब 3x भनेको प्राइमरी फन्का र सेकेन्डरी फन्का भनेको 3:4 मा 4x भनेर हुन्थ्यो। अर्थात् जसरी हामीलाई अनुपात दिएको छ त्यही आधारमा हामी यो दुईटा कुरालाई लेख्न सक्छौँ। बाँकी कुरा त प्राइमरी भोल्टेज हामीलाई दिएको छ 220 भोल्ट र V2 हामीलाई निकाल्न भनेको छ, जुन हामीले हिसाब गरेर निकाल्नेछौँ। अब हामीलाई थाहा छ V1 divided by V2 बराबर N1 divided by N2, यो फर्मुला हामीले अगाडि पनि लेखिसकेका छौँ। अब हामीले V1 भनेको 220 भोल्ट, V2 निकाल्नु पर्नेछ र यहाँ हामीलाई N1 को रूपमा हामीले लेखेका छौँ 22x र N2 को रूपमा छ x। भनेपछि x र x कट्यो, हामीसँग बाँकी रह्यो 220। यहाँ यो गएर यता गुणान हुने भयो, गुणान गर्दा 22 V2 हुने भयो, 22 V2 अथवा यहाँ इन्टुको रूपमा राख्न पनि सक्नुहुन्छ, लेखिरहन चाहिँ पर्दैन है। यो जस्तो 22A हैन, यस्तो लेख्दाखेरि चाहिँ बिचमा गुणन नलेख्दा पनि फरक पर्दैन, 22x अथवा यस्तो टाइपको कुराहरू के। अब यहाँ हामीले V2 लेख्यौँ, यसले फरक पर्दैन भनेको 22 V2 भनेर लेख्यौँ। यिनीहरू फरक खालको कुरा भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले बिचमा गुणन नलेखिकन पनि लेख्न सक्छौँ। र अब दोस्रो कुरा भनेको के भयो, तपाईले यसलाई क्यालकुलेट गर्नु पर्यो। क्यालकुलेट गर्दै हुनुहुन्छ तपाईले, अर्थात् कसरी गर्नु पर्यो, मैले फेरि यसलाई यता लगेँ, यसलाई यता लगेँ, जस्ट यो चेन्ज मात्रै गरेको हो र हामीले अब यहाँ उत्तरको रूपमा लेख्न सकेका छौँ कि यो र हामीलाई चाहिएको भ्यालु भनेको भी टू बराबर 220 डिभाइडेड बाई 22, 22ले 220लाई 10 चोटि जाने भयो र हाम्रो उत्तर आउने भयो भी टू बराबर 10 भोल्ट, जुन हामीलाई चाहिएको उत्तर हो। यस प्रकार हामीले कक्षा 10 को इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पाठ अन्तर्गत रहेका तीनवटा हिसाबहरू थिए, यिनीहरूलाई सल्भ गरेका छौँ। यो प्रकारको हिसाब एक्जाममा पनि सोध्ने गर्छ, सजिलो छ, सजिलो मध्येको हिसाब हो। यदि यो पाठबाट हिसाब आयो भने विद्यार्थीहरूको लागि सहज हुनेछ र त्यसैले गर्दा तर पनि हामीले जान्नुपर्छ, कहिलेकाहीँ सोध्छ यो हिसाब, यसलाई जान्नौँ। कुनै पनि कुराहरू कन्फ्युजन भयो भने कमेन्ट गरेर सोध्नुहोला र भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला है त।